सम्माननीय अध्यक्ष महोदय, हामी सरकारले प्रस्तुत गरेको विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतामाथि छलफल गरिरहेका छौँ। गत वर्ष झन्डै 3 महिना नीति कार्यक्रम र विनियोजन विधेयकका सिद्धान्त र प्राथमिकतामाथि छलफल पश्चात संसदले सरकारलाई बजेट ल्याउन दिशानिर्देश गरेको थियो, तर यो वर्ष छलफलको समय त करिब 3 हप्तामा सीमित गरियो नै। माननीय उपप्रधान तथा अर्थमन्त्रीज्यूले विनियोजन विधेयक 2082 का सिद्धान्त र प्राथमिकतालाई सदनमा वाचन गर्न समेत रुचि राख्नु भएन। अध्यक्ष महोदय, हाम्रो संविधानका चारवटा पिलरहरू संघीयता, धर्मनिरपेक्षता, गणतन्त्र र समावेशीकरण हुन्। सरकारको सिद्धान्त र प्राथमिकता यी तिनै चार पिलरहरू बलियो बनाउने गरी निर्धारण गर्नुपर्ने हो। तर नीति कार्यक्रममाथिको छलफलमा यो सदनमा म लगायत सबैजसो माननीय सदस्यज्यूहरूले संघीयता र समावेशीका बारेमा प्रश्न उठाउनु भएको थियो र सुझाव राख्नु भएको पनि थियो। सांसदहरूले उठाएको विषयमा प्रधानमन्त्रीज्यूले प्रयोग गर्नुभएको भाषा र जवाफ त चित्त बुझ्दो थिएन नै। पेश गरेको सिद्धान्त र प्राथमिकतामा कुनै सुझाव समेतमा आवश्यक ठानेको देखेन। त्यसैले यो सरकार सदनप्रति इमान्दार छैन भन्ने प्रमाणित भएको छ। अध्यक्ष महोदय, दुई ठूला दलहरूले झन्डै दुई तिहाईको बलियो भनिएको सरकार चलाइरहेकै बेला प्रतिगामी र यथास्थितिवादीहरूले सडकबाट व्यवस्था र संविधानमाथि नै धावा बोलिरहेको वर्तमान अवस्थामा सरकारले निर्धारण गरेको सिद्धान्त र प्राथमिकताले त्यस्ता तत्त्वहरूलाई निरुत्साहित पार्न सक्नु पर्दथ्यो। यो विषयमा सरकार चुकेको मात्र होइन, बरु उल्टै हाम्रो संविधानको धारा 24 र 40 ले मौलिक हक समेतको ग्यारेन्टी गरेर छुवाछुत, भेदभाव र उत्पीडनको अन्त्य गरी सामाजिक सांस्कृतिक रूपान्तरण सहित चौतर्फी विकास र उत्थानको ग्यारेन्टी गरेको दलित समुदाय लगायत महिला, अल्पसंख्यक, सीमान्तकृत मुस्लिम समुदाय, कर्णाली र मधेसलाई समेत उपेक्षा गरेर गरिबीको रेखा मुनि रहेका झन्डै 20% जनतालाई निराशा थपिदिएको छ। विनियोजन विधेयक 2082 का प्राथमिकता र सिद्धान्तले केही सपना देखाउन खोजिएको भए पनि वर्तमान समस्या समाधानलाई प्राथमिकतामा नराख्दा सरकार पक्षकै माननीय सदस्यज्यूहरूले पनि कार्यान्वयनमा शङ्का व्यक्त गरिरहनु भएको छ। अध्यक्ष महोदय, अहिलेको समस्या अर्थतन्त्रलाई चलायमान बनाएर गति दिने हो। यसका लागि बजारमा वस्तुको माग बढाउनु पर्दछ, निर्माण क्षेत्रमा समस्या समाधान गरिनु पर्दछ, बैंकमा निक्षेप थुप्रिएको छ, व्यवसायीले ऋण दिएर लगानी गर्ने वातावरण बनाउनु पर्दछ, अन्यथा पुँजी पलायनको समस्या आउन सक्दछ। ऋण र वस्तुको माग बढाउने, निर्माण क्षेत्रको समस्याको हल गर्ने र डरलाग्दो हिसाबले बढ्दै गएको वैदेशिक ऋणको विषय साथै उत्पादन क्षेत्रमा लगानी गर्ने र पुँजीगत खर्च बढाउने विषय सरकारको प्राथमिकतामा परेको देखिँदैन। कृषिको यान्त्रिकरण र व्यवसायीकरणको कुरा आएको छ, तर झन्डै 10,30,000 हेक्टर खेतीयोग्य बाँझो जमिन र खण्डीकृत जमिनको चक्लाबन्दीमा सरकारको प्राथमिकतामा परेको छैन। अध्यक्ष महोदय, खेलकुद क्षेत्रलाई पूर्ण रूपमा उपेक्षा गरिएको छ। स्तरीय खेल मैदान अभावका कारण नेपालमा हुने अन्तर्राष्ट्रिय स्तरका फुटबल र क्रिकेट गेमहरू आयोजना गर्न नसकिएको यथार्थ हुँदाहुँदै खेल क्षेत्र सरकारको प्राथमिकतामा परेन। अध्यक्ष महोदय, सिद्धान्त र प्राथमिकतामा वित्तीय हस्तान्तरणलाई समन्वयिक बनाइने भनिएको छ। विडम्बना अहिले नै सरकारले प्रदेश र स्थानीय सरकारलाई दिने वित्तीय सामान्यकरण अनुदान कटौती गरेको छ। वित्तीय क्षेत्रको सुधारलाई प्राथमिकतामा राखिएको छ, तर कानुन अनुसार गभर्नर नियुक्ति नगरेर सरकारले केन्द्रीय बैंकलाई एक महिनादेखि नेतृत्वविहीन मात्र बनाएको छैन, अन्तर्राष्ट्रिय क्षेत्रमा बदनामी कमाएको छ। राजनीतिक भागबण्डाको नाममा गभर्नर नियुक्ति यस्तो संवेदनशील विषयलाई ढिलाइ गर्ने सरकारले वित्तीय क्षेत्रमा सुधार गर्ने आधार देखिँदैन। कानुनी शासन र सुशासन तथा मानवाधिकार प्रवर्धनलाई प्राथमिकतामा राखिएको भए पनि वर्तमान सरकार स्वेच्छाचारीतर्फ गएको उन्मुख रहेको भन्दै पूर्व न्यायाधीशहरूको फोरमले नै विज्ञप्ति निकाल्नु परेको तिथो यथार्थ हामी सामु छ। तसर्थ सारमा भन्दा निकै लामो सूची रहेको सिद्धान्त र प्राथमिकतामा औसत रहेको भए पनि सरकारले यसको कार्यान्वयन गर्ने विषयमा विश्वस्त हुन सकिँदैन भन्दै सदनमा प्रस्तुत सबै सुझावलाई सम्बोधन हुने गरी।